डाकालाई भिआइपी खाना त्यो पनि हामीले तिरेको कर कति खाँदो रहेछ। अब देशको लागि यिनीहरूले गरेछ के, गरेछ के भने सबै मेरो खाएको त्यसले गरेछ के। 6 महिनाभित्रबाट 1 घन्टा बराबर $5, अमेरिकामा $10 पाइला या $5 ग्यारेन्टी पाइन्छ घन्टाको। हप्ताको 25 घन्टाभन्दा काम गर्नै पर्दैन, त्यतिसम्म सम्पन्न छौँ हामी। यसको पूर्ण रूपको अध्ययन छ मसँग, यो देशलाई कसरी चलाउन सकिन्छ भन्ने कुरो थाहा छ। अहिलेको अर्थमन्त्रीको बारेमा गर्दा हिजोका अर्थमन्त्री थिए नि रामशरण महत, प्रकाश शरण महत, डाक्टर होइन, विदेशमा पढेर आएका होइनन्। यी दुवैलाई यहीँबाट भन्छु म, 11औँ तहभन्दा माथि लानु हुँदैन थियो। यिनलाई त्योभन्दा ठुलो पदमा लिएर गएको कारणले गर्दा यो देशले को हालत त्यो भएको। यी वेल एजुकेटेड म्यान हुन्, वेल डिसिजन मेकर होइनन्, यिनीहरूले सबै कुराहरू थाहा पाउँदैनन्। यिनलाई प्रोग्राम दिएर प्रोग्राम कसरी लन्च गर्ने, त्यसको रिटर्न कति आउँछ, प्रतिफल आउँछ भनेर जिम्मेवारी दिया भए यी पिएचडी गरेका डाक्टरले 11औँ तहमा बसेर काम गरे भए देशको धेरै ठुलो उन्नति हुन्थ्यो। यिनलाई 19औँ तहमा पुऱ्याएको हुनाले दुर्गति भयो। भ्रष्टाचार नहुने ठाउँ काहीँ नदेखेर, नहुने त ठाउँ नै छैन। किसान पनि दुध बेच्ने बेला महिनाको 60 लिटर दुध, त्यो दिनको 2 लिटर पानी हालेर 60 लिटर दुध बेचेर 60 लिटर दुधको नाफाले त्यही हो मेरो कमाइ भनेर बस्दो रहेछ भन्ने कुरासम्म थाहा पाएर दुधमा पानी हाल्ने, पानी हालेर दुध बेच्ने किसानदेखि मन्त्री भएर नाम अहिले लिइहाले। शेरबहादुर खाना पाउनेहरू कति खाने तिनलाई 1 अरब रुपियाँ पैसा लिएर गएर बैङ्कको खाता राखिदियो भने वर्षको 10 करोड ब्याज दिन्छ। अब मेरो यतापट्टि अर्को स्लोगन छ, हेर्नुहोस्, यो भ्रष्टाचारीको के के भन्छ यहाँ हेर्नुहोस्। भ्रष्टाचार गर्नलाई पहिला पदमा पुग्नुपर्छ होइन। मलमा 37 अरब राज्यले अनुदान दियो, किसानलाई मल कति दिया? 5 किलो है, जोखेर 9 लाख मेट्रिक टन मल मध्ये 3 लाख मेट्रिक टन जोखेर दिया, 5 किलो र 7 किलो, 6 लाख मेट्रिक टनमा डबल पैसा लिया। सबै हाम, यत्रो हाम गर्ने ठाउँ, अनि त्यसको आन्दोलन के? यो कुरा कसलाई थाहा छ? 60 सालमा बालकृष्ण खाँडलाई त्यो पद नदिएर मलाई चाहिँ दिया भयो नि। आजको दिन म यो भ्रष्टाचार विरोधी होइन, कुन मन्त्रालयमा कति कमाइ हुन्छ भनेर बालकृष्ण नेउपाने बन्थेँ म। मेरो श्रीमती पनि अनि के हुन्थ्यो, मन्जु खाँड होइन, मन्जु नेउपाने बन्थिन्। यो व्यवस्थै त्यस्तो हो, त्यसकारण यो हटाउनै पर्छ। यहाँ कोही छैन, चोखो रहँदैन, कुनै पनि मान्छेबाट विश्वास छैन। त्यसकारण सिस्टम एप्रोचमा राज्य लिएर जानुपर्छ। 500 र नोट, 1000को नोट हटाइदिउँ अनि जोसुकैले राज गरोस्, मतलब छैन हामीलाई। जनताको सेवक जो होस् नहोस्, जेलमा गएको भिआइपी खाना त हामीले तिरेको कर, यिनलाई ठगेर खाएको अझै ठग्नु पाइयो भन्छ, खान्छ नि। अनि हाँसैन ऊ, उसले त बुझेको छ नि, त्यही भएर हाँसेको टोपबहादुर। थाहा पाएर हाँस्या, थाहा नपाई हाँस्या हो ऊ। हाँस्नुको अर्थ छ नि त, कस्तो भेडो जनताहरू जागी जागी भन्छन्, उसकै पैसा फेरि खान्छु म भोलि भन्ने उसलाई थाहा छ, थाहा भएर हाँस्या। यो भ्रष्टाचार विरोधी आन्दोलनहरू जम्मै विरोध मात्रै हुने, विकल्प कसैले खोजेको छैन होइन। यो समस्या हुन्छ, उहाँहरू उखुको आन्दोलन गरिराख्नु भएको छ पैसा नपाएर, यता आन्दोलन भएको छ भ्रष्टाचार अति भयो भनेर। यो आफै एकैचोटि अटोमेटिकल्ली नै अन्त्य हुने ठाउँ छ, उपाय छ होइन। भ्रष्टाचार गर्न मनै नलाग्ने, गर्न मन लाग्ने, गर्नै नसक्ने व्यवस्था छ। अहिले हामीलाई साइन्स टेक्नोलोजीले त्यस्तो अवसर दिइसक्यो। अब पनि हामी पुरानो पाराको ढुङ्गा मुढाको आन्दोलन होइन, अनि त्यस पछाडि गएर भिड लिएर आएर सडकमा भिडको आन्दोलन, यो गर्नु जरुरतै छैन। सिस्टम एप्रोचभित्र राज्यलाई लिएर जाने बित्तिकै त सब समस्या समाधान त्यहीँ छ। यो भनेको 500 र 1000को नोटलाई हटाएर एउटै खाता बनायो भने तपाईँ हाम्रो कारोबार ट्रान्सपरेन्स हुन्छ। जस्तो उहाँहरूले उखु बेच्नुभयो, उखु बेच्ने बित्तिकै उखु लिँदाखेरि त उहाँले त केही त दिनुपर्छ उखु लिने बेला, कि चिट काट्नुहुन्छ के, उहाँहरूलाई चेक काटिदिइसकेका हुन्थ्यो त्यही दिन हिसाब गरेर। 6 महिनाको हो, 9 महिनाको काटिन्थ्यो, तर एउटै खाता भए पछाडि त चिनी बेचिया पैसा त्यही खाता आउँथ्यो। जुन दिन खातामा चिनी बेचिया पैसा आउँथ्यो त्यो दिन उहाँले साटिसक्नुहुन्थ्यो, यो लफडै पर्दैन थियो। अब उहाँहरूको उखु लिएर गएर चिनी बनाएर चिनी बेचिया पैसा लिएर गएर घडेरी किनेर घर बनाएर घर बेचेर नाफा खाइसक्यो, उहाँहरूले उखुको पैसा पाउनु भएको छैन। भनेपछि चेकमा अग्राधिकार 500 र 1000कोलाई हटाइदिउँ। त्यो हटाउने बित्तिकै के गर्ने? अब भ्रष्टाचार कसरी गर्ने? घुस खानलाई त चाहियो नोट, खाताबाट खातामा त खाँदैन मान्छेले देखिने गरी। खातैमा पैसा, अहिले बालकृष्ण खाँडको खातामा पैसा भएको भए, टोपबहादुरको खातामा पैसा अरबौँ रुपियाँ देखिया भए त्यो देखिने बित्तिकै हामीलाई सजिलो हुन्थ्यो। अहिले जेल राखेर अनुसन्धान गर्नु पर्थ्यो, यो अरब कहाँबाट आयो, आएको ठाउँ देखा, कसको खाताबाट आयो, त्यसलाई सरक लिएर आएर किनिदिए। यति सोधे पछाडि सबै ती थरथमका मान थन्काउन पाइन्थ्यो। अनि त्यो पैसा खाता भएको सरक राष्ट्र खाता सार्दिने, उठो पनि कति सजिलो उठ्थ्यो। पूर्ण रूपले देखिने गरी पारदर्शी, ट्रान्सपरेन्सी, ट्रान्सपरेन्ट हुनु पर्यो नि। ट्रान्सपरेन्सी भन्ने अनि राति राति घुस खाएको पैसा त हजारका बिटा त जति बोरा हाले पनि भयो नि, त्यो कसले देख्छ? जस्तो आजभन्दा त्यो गएको कार्तिक महिनामा एकजना होइन हाम्रो देशको एकदम नामो कमाइ हुने ठाउँमा जीएम नियुक्ति गरियो। बालुवाटार, खुम्मलटार अनि विभागीय मन्त्री, विभागीय सचिव यिनीहरू सबै मिले होइन। अनि यस पार्टीका माओवादी बिना ढेउबाके होइन, अनि यो देउबाके जम्मै मिलेर 21 करोडमा कार्तिक 7 गते नियुक्ति गरे। 21 करोड रुपियाँ पैसा लिएर जीएम यो एउटा कर्मचारी नियुक्ति गरे। अनि त्यो संस्थाले के प्रतिफल दिन्छ? त्यो 21 करोड बोरामा उनीहरूले त क्यासमा खाएनन्, क्यासमा खाएको प्रमाण छ र भने, तर खाएकै हो, ग्यारेन्टी छ। त्यो पैसा बाँडे उनीहरूले, पाप होइन, दामासाईले बाँडे। अब त्यो बनाए जीएम, अब उसले 21 को 42 बनाउनु परेन। अनि तिनले खाइदिए पैसा त्यहाँ 42 करोड भयो पछाडि राज्यका जनताको 42 करोड हनन भएन भने पछाडि त्यो हनन नहोस्, त्यसमा पनि पारदर्शी भयो, कति सेल्स भयो, कति कमाइ भयो, ट्रान्सपरेन्सी देखिन्छ, कमिसन कसैलाई दिया देखिँदैन होइन। जम्मै कुराहरू कमिसन दिँदाखेरि त पैसा गयो, अनि त्यो निकायले कमिसन दियो भनेदेखि त अप्ठ्यारो पर्छ। जहाँ पारदर्शी हुन्छ त्यस पछाडि खानै पाउँदैन भने त्यो सिस्टम लागू गरिदिउँ, यति गरे पुग्छ। आजको बेला जसले जनताको सुख चाहन्छ त्यसले त्यसैलाई पहिल्यै दुःख दिने आवश्यक पऱ्यो भनेदेखि त मैले भनेको छु मिसन 5000, 5000 लिएर अति भए पछाडि त्यो दिन आऊ भनेको छु। मसँग त काम भएको मान्छे आउनु पर्दैन मेरो आन्दोलनमा। जसको जागिर छ जागिर खान जाऊ, जो गाडी चलाउँछ गाडी चलाऊ, जो दैनिक काम गर्छ त्यो जाऊ, मका को आउने? जो काम खोजेर हिँडेको छ, जागिर खोज्न हिँडेको छ नि, उसको काम सिस्टममा राज्य आए पछाडि उसले काम पाइहाल्छ नि, आऊ मेरो आन्दोलनमा। जसलाई भिड देखे पछाडि रमाइलो लाग्छ, टाइम पास गर्न अन्त बस्नु मन लाग्दैन, त्यो आऊ। मेन पावरमा पासपोर्ट बोकेर कुदिरहेछ नि, हो त्यो आऊ, विदेश जानु पर्दैन, यहीँ छ। घन्टाको कम्तीमा 3 महिनाभित्र यो लागू गर्ने हो भने 6 महिनाभित्रबाट 1 घन्टा बराबर $5, अमेरिकामा $10 पाइला या $5 ग्यारेन्टी पाइन्छ घन्टाको। हप्ताको 25 घन्टाभन्दा काम गर्नै पर्दैन, त्यतिसम्म सम्पन्न छौँ हामी। यसको पूर्ण रूपको अध्ययन छ मसँग, यो देशलाई कसरी चलाउन सकिन्छ भन्ने कुरो थाहा छ। अहिलेको अर्थमन्त्रीको बारेमा गर्दा हिजोका अर्थमन्त्री थिए नि रामशरण महत, प्रकाश शरण महत, डाक्टर होइन, विदेशमा पढेर आएका होइनन्। यी दुवैलाई यहीँबाट भन्छु म, 11औँ तहभन्दा माथि लानु हुँदैन थियो, यिनलाई त्योभन्दा ठुलो पदमा लिएर गएको कारणले गर्दा यो देशले को हालत त्यो भएको। यी वेल एजुकेटेड म्यान हुन्, वेल डिसिजन मेकर होइनन्, यिनीहरूले सबै कुराहरू थाहा पाउँदैनन्। यिनलाई प्रोग्राम दिएर प्रोग्राम कसरी लन्च गर्ने, त्यसको रिटर्न कति आउँछ, प्रतिफल आउँछ भनेर जिम्मेवारी दिया भए यी पिएचडी गरेका डाक्टरले 11औँ तहमा बसेर काम गरे भए देशको धेरै ठुलो उन्नति हुन्थ्यो। यिनलाई 19औँ तहमा पुऱ्याएको हुनाले दुर्गति भयो, आवश्यकताभन्दा माथि लिएर गयो, ठुलो बनाइयो। म 2070 सालमा जब मोदीले नोट हटाएको थिएन त्यतिखेरदेखि भ्रष्टाचार नहुने ठाउँ काहीँ नदेखेर, नहुने त ठाउँ नै छैन। किसान पनि दुध बेच्ने बेला महिनाको 60 लिटर दुध, त्यो दिनको 2 लिटर पानी हालेर 60 लिटर दुध बेचेर 60 लिटर दुधको नाफाले त्यही हो मेरो कमाइ भनेर बस्दो रहेछ भन्ने कुरासम्म थाहा पाएर दुधमा पानी हाल्ने, पानी हालेर दुध बेच्ने किसानदेखि मन्त्री भएर नाम अहिले लिइहाले शेरबहादुर खाना पाउनेहरू कति खाने तिनलाई 1 अरब रुपियाँ पैसा लिएर गएर बैङ्कको खाता राखिदियो भने वर्षको 10 करोड ब्याज दिन्छ। 10 करोड ब्याज भनेको दिनको 2,67,000 रुपियाँ पैसा खर्च गर्न पुग्छ दिनको, बोट मासिँदैन। तर भ्रष्टाचार गरे गरे। अब मेरो यतापट्टि अर्को स्लोगन छ, हेर्नुहोस्, यो भ्रष्टाचारीको के के भन्छ यहाँ हेर्नुहोस्। भ्रष्टाचार गर्नलाई पहिला पदमा पुग्नुपर्छ होइन, त्यहाँ पदमा नियुक्ति हुने बित्तिकै तलब सुरु हुन्छ उसको, त्यो तलब हामीले तिरेको करबाट खान्छ ऊ। त्यस पछाडि भत्ता सुविधा लिन्छ, त्यो पनि हामीले तिरेको करबाट खान्छ। फेरि उसले गाडी चढ्ने सुविधा, गाडी पनि हामीले तिरेको करबाट, बाइक झन्डा हलाउने गाडी, उपचार खर्च जति लाए पनि केपी ओलीलाई 18 करोड दिएकै हो होइन, झलनाथले 80 लाख लगेकै हो। अनि बहनी घर भने क्वार्टर उपलब्ध गराइदिएका छौँ हामीले।
त्यो पनि हाम्रै राजस्वबाट हामीले तिरेको करबाट बस्या हो होइन। अनि भ्रष्टाचार गर्छ नि त्यो, फेरि त्यो रकम छ नि घुस खाएको पैसा, त्यो पैसा नि तपाईँ हामीले तिरेको कर हो। यो जम्मै पाइकन पनि अब यसलाई मुद्दा हाल्नु पर्यो अख्तियारमा। अख्तियारमा मुद्दा हाले पछाडि त्यसले काम गर्छ होइन, अख्तियारको कर्मचारीले, उसले खाने तलब हामीले तिरेको कर होइन। अनि फेरि अब न्यायालय लानुपर्छ, अख्तियारले सिधै जाग्न पाउँदैन, फैसला गराउनु पर्यो। फैसला गराउँदाखेरि न्यायाधीशको कार्य सम्पादन भयो होइन, त्यो कार्य सम्पादन गरे पनि तलबको पनि पैसा हामीले तिरेको कर होइन। अब जेल हालिसके पछाडि डाकालाई भिआइपी खाना, डाकालाई भिआइपी खाना त्यो पनि हामीले तिरेको कर, कति खाँदो रहेछ। अब देशको लागि यिनीहरूले गरे चाहिँ के, गरे चाहिँ के भने सबै मेरो खाएको त्यसले गरे चाहिँ के। अब अनि अहिलेसम्म भ्रष्टाचार गरेर रकम हेर्दाखेरि होइन 2070 सालदेखि 80 सालसम्मको हिसाब गर्दै जाँदाखेरि पुग्यो 130 ट्रक, हजारको नोट त नि, 1000को नोट, 500को होइन, हाले 500को हाल्ने बित्तिकै 200 ट्रक हुन्छ। 1000को कसरी फेरि 130 ट्रक भन्नु होला, यो 13 खरबको हिसाब हो। 1 करोडमा 17.2 केजी हुन्छ, 100 करोडमा कति हुन्छ अब 1700 केजी भयो। 10,000 करोड बराबर 17,000 किलो हुन्छ। 17,000 किलो भनेको एउटा ट्रक हो होइन, 17 टन भयो नि त। 17 टन बोक्नलाई एउटा ट्रक चाहिन्छ। त्यो ट्रक लिएर आए पछाडि यो 130 ट्रक सजिलै पुग्छ हिसाब, काहीँ केही छैन, गाह्रो छैन। खोजीमा 11 अरब खाएको एउटा ट्रक भरियो, व्हाइट बडीको 4 अरब, अप्पर तामाकोसी 3 अरब, मेलम्ची खानेपानी 2 अरब, अर्को ट्रक भरियो। पोहोरको साल किसानले मल लिएर गयो होइन, मलमा 37 अरब राज्यले अनुदान दियो। किसानलाई मल कति दियो? 5 किलो है, जोखेर 9 लाख मेट्रिक टन मल मध्ये 3 लाख मेट्रिक टन जोखेर दिए, 5 किलो र 7 किलो, 6 लाख मेट्रिक टनमा डबल पैसा लिया, राज्यबाट अनुदान लग्या। त्यो गर्दाखेरि 6 लाख मेट्रिक टन इन्टु कति, 1 किलोमा 50 रुपियाँ खाएको ब्ल्याकमा, 45 के 2500को मल 4500, 5000, 5000 पाउन्डले 50 किलो, 4500मा पाउन्डले 45 किलो, किलोमा 150 रुपियाँ करप्सन गरे। 6 लाख इन्टु 1000 इन्टु 50 हिसाब गर्नुहोस् त 30 अरब हुन्छ। 30 अरब भने 3 ट्रक सर्लक्क भरियो हो। 10 वर्षमा विकास बजेट खर्च भयो 25 खरब, 2.5 अरबका दरले पुँजीगत खर्च हाम्रो खर्च भएको बजेट त 3 खरबको हो। त्यो हुँदाखेरि 25 वर्षमा कति भयो? 10 वर्षमा 25 खरब, 10% मात्रै घुस खाएको भए पनि कति भयो? 2.5 खरब होइन, 2 खरब 50 अरब भएन, त्यो भने 25 ट्रक होइन। अनि अख्तियारमा मुद्दा छ 8 अरब, 8 खरबको 4 खरब झुटा, 4 खरब भगै, त्यसलाई हिसाब गर्नु 40 ट्रक त्यो खाएकै पैसा। अब मालपोता लाइन बसेर त बिचौलाले कमाएको छुट बनाएको बहिलीमा हाले कति? 3125 दिन छ त। अनि त्यसपछि गएर भन्सारमा गएर एजेन्टले लुकाएको कति? अडिट गर्दा गर्दै अडिटरले मलाई यति ल्याउनुहोस् तपाईँलाई मिलाइदिन्छु भने कति? अनि कर कार्यालयमा बस्या कति? ऊ यो यहाँ ट्राफिक हुनुहुन्छ नि, ट्राफिकले दिनमा फोटो खिचेर ए तेरो लाइसेन्स खोइ भने भर दिनको 10 लाख, त्यो पैसा राज्यमा उठ्ने होइन, खोइ पैसा होइन। ऊ अघि भनिहाल्ने, अस्ति मात्रै त्यो जिएम अघि भर्खर भने कथामा छ होइन, 21 करोड, 21 करोड भने 21 इन्टु 17 गर्नु त 17 दुना 34, 257 किलो, 357 किलो होइन, 3.5 के भयो त्यो 3.5 क्विन्टल भयो होइन। अनि त्यो टाटा हेस बोक्नुपर्छ कि पर्दैन? हात्ती गाडी गोजीमा त अटाउँदैन, 3.5 किलो त मोटरसाइकलले बोक्दैन, टाटा हेस मगाइहाल्नुपर्छ, टाटा मोबाइल लिएर पैसा घर लानु पऱ्यो भनेर डिआईमै अटाउँदैन। जम्मै हाम, सबै हाम, यत्रो हाम गर्ने ठाउँ, अनि त्यसको आन्दोलन के? यो कुरा कसलाई थाहा छ?